हेलो साथीहरू, welcome back to my YouTube channel Sabina Vishwakarma. आजको दिनको सुरुवात चाहिँ भइसकेको छ। मेरो भान्सा कोठाबाट मैले सुरु गरेको छु होइन। मैले खाना बसालिसकेको छु। अनि हाम्रो यतातिरको मौसम चाहिँ एकदमै धेरै चिसो थियो। हिजो अस्ति चाहिँ घामै लागेको थिएन, तर आजदेखि चाहिँ एकदमै न्यानो घाम बाहिर लागिसकेको छ, देख्न सक्नुहुन्छ। बाबुलाई चाहिँ मैले घाममा एकछिन राखेको छु भनेदेखि मेरो ठुलो बाबुले हेर्दैछ। म चाहिँ यहाँ खानाको तयारी गर्नको लागि आएको छु। आज चाहिँ एकदमै ढिलो भइसक्यो भन्नु पर्यो, 9 बजे नै हामी उठेको थियौँ। बाबुको चाहिँ आज बिदा छ होइन, इक्जाम सकेर बिदा भइसकेको छ मेरो बाबुको पनि। अनि आज दिनभरि चाहिँ हामी के गर्दैछौँ अनि भनेर तपाईँहरूलाई देखाउनेछौँ भिडियो मार्फत। र मैले चाहिँ यो बाबुको टोपी लगाएको छु होइन, मेरो चाहिँ एकदमै घाँटी दुखेको कारणले अनि यो मिसिनहरू टाङटाङ टुङटुङ मेरो भिडियोमा चाहिँ आइरहनेछ, यसलाई त्यति ध्यान नदिनु होला किनभने नजिकै छ यता कारखाना पनि। यता हाम्रो झ्याल ढोकाहरू बनाउँदै हुनुभएको छ अङ्कलहरूले, त्यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ पर अनि बनाउँदै हुनुभएको छ। अनि त्यो मिसिनको आवाज पनि आइरहन्छ, त्यसलाई चाहिँ त्योतिर चाहिँ अलि त्यति ध्यान नदिनु होला। बाबाले चाहिँ यो मुरीको डल्ला बनाउनको लागि मुरी अनि त्यसपछि यो के तिल हो क्यारे, अनि चिउराहरू लिएर आउनु भएको रहेछ। यसलाई पनि टाइम दिएर समय मिलेसम्म यो बनाएको पनि म भिडियोमा राख्ने नै छु। सकेसम्म मैले चाहिँ अहिले दिउँसो बनाउने तयारी सोचमा छु भन्नु।
यता चाहिँ हेर्दैछ मेरो ठुलो छोरोले आफ्नो भाइलाई। सानो बाबुलाई चाहिँ घाममा राखेको छ र उसँगै बसिरहेको छ मेरो ठुलो छोरो चाहिँ।
माया गरे
र मैले तरकारी पनि बसालिदिइसकेको छु र दाल पनि झानिसकेको छु भने मलाई सघाउनको लागि आउनुभएको छ दिदी। मलाई सघाउने चाहिँ नाम मात्रै होला सायद, किनभने मैले भन्दा राम्ररी चाहिँ दिदीले नै बनाउनुहुन्छ जस्तो लाग्छ मलाई। अनि बाबुले पनि केही गर्न दिँदैन र यतिखेरसम्म खाना पनि पाकिसकेको छैन। म चाहिँ तरकारी बनाउँदैछु। दिदीले चाहिँ उता तयारी गर्दै हुनुहुन्छ सक्खर पहिले पकाउनको लागि। लास्टमा गर्ने चाहिँ सबै कुरा दिदी मात्रै हो।
चिउरा भुटेका रहेछ नि।
यसरी बनाउनु।
चिउरा भुट्ने नै हो क्या है, पाक पाकेका छैन, बुझिस् नि,
त्यसलाई मैले भात पस्किदिएको छ भने कस्तो नसुनेको होला त है।
पाक नपाकेर हो। मुलाको साग पक। अब आगो बलेपछि म पनि
अलि टाँसिने यस्तो गर्दा नि बनाउनु पर्छ क्या।
पाक नपाकेर हो क्या।
फर्स्टमा चाहिँ हामीले चिउराको लड्डु बनाउन थालेको र त्यो चाहिँ डल्लो गोलो नै भएन क्या, टाँसिँदै टाँसिएन, त्यही भएर दिदीलाई रिस उठिराखेको छ।
दिदी खाना खाने होइन?
दिदी चाहिँ बेला बेलामा चेक गर्दै हुनुभएको छ त्यो सक्खरलाई टाँसिने भयो कि भएन भनेर।
अझै पकाउनु, अझै त्यो भएन के।
भात कति बच्चा भात नै नानी हालेर यार अहिले।
हो, थिच्नु न अब, थिच्नु पुरै। हो, त्यसरी थिच्नु क्या।
पाक नपाकेर हो क्या मनिष?
हो, अँ, थिच्नु अब पुरै थिच्नु न, अझै थिच्नु न, राम्रोसँग थिच्नु क्या। भिडियो चाहिँ अर्कोतिर फर्किन्छ। अँ, हुन्छ नि, अझै अझै थिच्नु न, गोलो बनाउनु न।
पाक नपाकेर हो क्या।
तालुदेखि मात्रै यस्तो गरेर निकाल्छ नि त, खै जुम गरे हो।
ए जुम छ।
संस्कार खाना पस्किरहेको छ भनेको।
धनियाँ सनिया जिन्दगी नपर्ने भयो। सुन्छ ऊ सोध्छ कि जिन्दगीमा आउँछ।
म खानै सक्दिनँ। कति डरको बनाएको त आज नुनै चट्यो साँच्चै भन्नु
दाल धेरै नहाली खान यार, अलिक फुस्रो बनाएर।
सबै हालिदिएको।
उसलाई फेरि गिल्लो न गिल्लो पारेर खानुपर्छ।
धेरै भयो त, ओहो सक्खरै
ओइ नकराई,
तातो भएर
सक्खरै सक्खर मात्रै भयो।
हुँदैन क्या, हुँदैन। यहाँ हालेर यहाँ मार्नु छैन।
सबै मल्ल। ओइ बाबु त यता आइज नानी, जुत्ता हात छ उता गएर धोएर आइज, कामबाटी जा, यताउति नसर्किकन।
के भयो?
यो चिउराको चाहिँ हटाउनु पाएदेखि हुन्थ्यो है।
थाल ल्याइदेऊ।
दैदैन ल्याइदिनु।
यसैमा खन्याउँदा नि हुन्छ, हाल्दै जीवन त्यसैमा। अब
पानी खान्छ।
यसले आफै बनाउँछ। केटाकेटीहरूले बनाउने कुरै होइन
ओइ ओइ, के भयो तँलाई? के भयो
यो चिउरा र नभुटी बनाउने हो बाठो
मेरो भाइलाई के भनेको
चिउरा अर्काले बनाएर दिए
के भनेको मेरो भाइ
खोइ मैले त भुटेको,
किन भुटेको? भुटे चिउरा रहेन त्यतिखेर नै चिन्छ कि नपाकेर
के भनेको
दिदीलाई त सोधेको भुटेको।
भुटेर भन्नु थियो क्या, त्यही भएर नभएको।
ओइ? भाइ रिसले नगर न।
लु लु, यो चाहिँ डल्ला बनाइ यहाँ कोसिन्छ फेरि।
यही पनि हुन्छ डल्ला, हेर्नु है। अब चिउरा धुलो भएर मर नि त।
भाउजू कपडा सिधै उठाउनु
हजुर
निकाल्लास्
हल्लाइदिन त, सुत्न नपाएर हो।
नपाएर हो,
मुढा लिएर आइज न त्यहाँ।
ल ल अब खाइदिनुहुन्छ अङ्कलले,
कराई नै धेर लाग्दिन्छ यो फेरि अहिले।
अनि खालास् है।
संस्कार फेरि भट्याक भट्याक पर्ला त।
बाटो बाटो पर्छ नि दिदी। अब धुलो, यो धुलो सब उडेर यहीँ जान्छ फेरि।
अब भइसक्यो त्यो
अनि त्यो अर्नै छ त अझै भित्र
ल ल।
मिठै हुँदैन अहिले त, नथिक्ने कडक हुनु पऱ्यो नि। भात टङ्न खाएर खाएर हिँड्नु त्यसले
तातो हुन्छ कि अनिखेर टाँसिन्छ ट्याप ट्याप्टी। तिमी भात खाउ न अनि
खाने तपाईँको फिल्म बनाइदिँदैछु म।
लुगा लाग्छ त्यस्तै है। चामल चाहिँ टार्नु पर्ने।
लड्डुहरू चाहिँ बनिसक्यो लगभग सबै नै।
पानी
यसलाई चाहिँ मैले प्लास्टिकमा बाँधेर राखेको छु। यो चाहिँ दिदीले चामल भिजाइदिनु भएको थियो, मैले पानी तारेर राखिदिएँ। अहिले चाहिँ दिदी अघि भिजाएको चामलहरू कुट्दै हुनुभएको छ, रोटी सेलरोटी पनि बनाउने भनेर। मेरो काखमा छ सानो, अनि ठुलो चाहिँ उता आफ्नो खेल्ने कुराहरू बनाउँदैछ।
के बनाएको संस्कु?
अझै लामो आमा भयो। सामान अलिक सानो ठुलो खान्थ्यो अलिक।
बाबुले चाहिँ निन्द्राको कारणले झगडा गरिराखेको थियो, मैले चाहिँ उसलाई फकाएर सुताइदिइसकेको छु। दिदीले चाहिँ चामल कुटेर सकिएको थिएन, कुट्दै हुनुहुन्छ भने मेरो ठुलो बाबु चाहिँ मलाई गीत सुनाउन आएको छ।
आहा सुनिरहँ जस्तो छ।
फेरि ठुलो पनि ल्याएको
त्यसपछि म फेरि लागेँ आफ्नो कामतर्फ। अघि खाएको भाँडाहरू माझेको थिएन, माझ्न थालेँ। दिदी चाहिँ त्यही चामल केलाउने कुट्ने गर्दै हुनुहुन्छ अझै नै।
कपाल देखियो
घमाएर देख्यो है।
भएन है।
एउटा चाहिँ ठुलो बनाउनु न,
अघिको सखर चाहिँ थोरै उब्रेको थियो, अनि फेरि दिदीले बनाउन थाल्नुभयो मुरै ल्याएर।
भिडियो बनाइदिनु।
दिदीले सकेसम्म यसलाई गोलो अनि अलि ठुलो बनाउने कोसिस गर्दै हुनुहुन्छ, अलि ठुल्ठुलो बनाउने भनेर।
हजुर सानो नुनु गर नुनु। संस्कारले फेभिकल सबै चलायो, हेर्नु कता कता दल्या हो।
अहिले चाहिँ मैले भाँडा माझेर आइसकेको छु। यो बनाएको मुरीको लड्डुहरू चाहिँ आफै प्याट प्याटी फुट्न लागेको छ, आफै फुट्दैछ, कुनै कुनै चर्किँदैछ होइन। अघि बनाउँदासम्म चाहिँ राम्रै थियो। अब चाहिँ हामी रोटी हाल्दैछौँ।
हेलो, कहाँ छिस् गङ्गा?
दिदीले एकदमै राम्रो राम्रो गोलो गोलो पारेर रोटी हाल्नुभएको छ। मैले चाहिँ बाबुलाई आगोको तातो आउँछ भनेर नजिकै ल्याएर राखेको छु।
को दिदी छ भन्दैन हाम्रो भाइलाई पैसा लिनु पठाएको रे हो तपाईँले? अब दिदीले भनेको छ नि 2 गते म नि जान्छु अनि सँगै जाउँला नि त भनेछन् के।
यता चाहिँ फेरि हाम्रो दिदी र भेनाजुको कुराकानी भइरहेछ होइन।
त्यही भन्नु न दिदीसँगै जाने हो भनेर।
म चाहिँ बाबुलाई काखमा लिएर दिदीले रोटी हालेको हेरिरहेको छु। यो टाङ टाङ टुङ टुङ आवाजहरू चाहिँ उता कारखानापट्टिबाट आइ नै रहन्छ। दिउँसो भएको कारणले गर्दाखेरि चाहिँ हावा चलेर आगो चाहिँ अलि राम्ररी बल्न पाएको थिएन। दिदी रोटी हाल्ने, म चाहिँ खाने गर्दै बसिरहेछौँ हामी चाहिँ। एकदमै मिठो बनाउनु भएको रहेछ दिदीले रोटी पनि। चिनी पनि एकदम ठिक्कले लागेको छ। मलाई चाहिँ रोटीहरूमा प्रायः जसो धेरै गुलियो मन पर्दैन। आफूले रोटी खाइसकेपछि मैले सबैजनालाई फेरि चिया बनाइदिएँ। चिसो मौसममा अर्थोकभन्दा पनि चिया र रोटी नै खाजामा ठिक हुन्छ भनेर मैले चाहिँ चिया र रोटी बनाइदिएँ। यो चाहिँ मेरो बुढो र मेरो देवर बाबुको लागि हो। मैले रेडी गरेर लगिँदैछु। उहाँहरू चाहिँ काम गरिरहनु भएको छ।
के गर भने अरे?
त्यसपछि आएर मैले दिदीलाई फेरि चिया दिएँ। त्यसपछि पालो आयो नानी बाबुहरूको। उनीहरू पनि चिया र रोटी खाने भनिरहेको थियो, त्यही भएर मैले बाबुलाई र नानीलाई पनि दिइहालेँ।
हो।
त्यसपछि मैले फेरि हाम्रो झ्यालढोका बनाउने अङ्कलहरूलाई लगिदिएँ, उहाँहरूलाई नि चिया र रोटी। अब चाहिँ दिदीले रोटी पनि हालिसक्नुभयो।
अहिले केही नभएको बेला अहिले दाइले पिटाइ खायो।
मामाले बिहे गर्नु भाइ बहिनी जन्मिन्छ।
के काम गरेको?
अनि
मामाले बिहे गरेन छोराछोरी पाउँदा त भाइ 3-4 वर्षको हुन्छ होला।
यो
कहीँ गएर हेरे त हुन्थ्यो नि होइन?
दिदीको मामु छोरी चाहिँ कपाल कोर्न थाल्नुभयो।
सानो।
हाम्रो मामु छोरा चाहिँ भिडियो बनाउनतिर लाग्यो।
त्यही भएर लौरा
अर्को छोरा चाहिँ सानो बनिएर फेरि झोलुङ्गो खेल्दैछ।
च्याम्टी भेटी त अनि।
अनि यो चाहिँ हाम्रो दिनभरिको तयारी है त, हेर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि नयाँ दिन अनि नयाँ भ्लग लिएर तपाईँहरू सामु आउने नै छु। तपाईँहरूको प्यारी साथी सबिना। तबसम्मको लागि bye bye, see you guys.